पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म मणि नेउपाने। दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ हेल्थ टक शो, हरेक शुक्रबार साँझ 7 बजे फेवा टेलिभिजन मार्फत। हामी विभिन्न स्वास्थ्यका विशेषज्ञहरूसँग स्वास्थ्यसँग सम्बन्धित विषयमा छलफल गर्ने गर्दछौँ। सोही क्रममा आज हामी स्वास्थ्यसँग सम्बन्धित एक चिकित्सक, जसलाई हामीले आजको अतिथि रूपमा निम्ति आएका छौँ, हामी उहाँसँग रहेर केही बाल बच्चाका स्वास्थ्य समस्याहरूको विषयमा केन्द्रित रही छलफल गर्नेछौँ। आउनुहोस्, आजको अतिथिलाई हामी स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई न्यानो स्वागत छ प्रस्तुति हेल्थ टक सोमा।
नमस्ते, हजुरलाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आज हामी डाक्टर प्रदीप भट्टराई, जो उहाँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत हुनुहुन्छ बाल रोग विशेषज्ञको रूपमा, उहाँसँग हामी बाल बच्चामा हुन सक्ने विभिन्न रोगहरू, स्वास्थ्य समस्याहरू, हाम्रो समाजमा रहेका केही भ्रमहरू र बालबच्चालाई हेर्ने तौर तरिका, उपचार पद्धति लगायतका विषयमा छलफल गर्नेछौँ। आउनुहोस्, आजको अतिथिसँग संवाद सुरु गरौँ। डाक्टर साहब, हामीले बच्चाहरूलाई जाडोयाम सुरुवात भएसँगै विभिन्न खालका समस्याहरू हुने गरेको देख्छौँ, जस्तै निमोनिया भएको देख्छौँ, छातीको समस्या भएको देख्छौँ। यस्ता खालका समस्याहरू चाहिँ जाडो याममै सुरुवात हुन्छन्। यो के कारणले हुन्छन् र यसलाई रोकथाम गर्ने विधि के हुन सक्छ?
हो, अत्यन्त राम्रो प्रश्न। अहिले मौसम परिवर्तन हुँदैछ, विभिन्न अभिभावकहरू हामीलाई विभिन्न समस्या लिएर अहिले पनि आउनुहुन्छ। यो मौसम परिवर्तन हुँदा हाम्रो शरीरमा विभिन्न परिवर्तनहरू देखिन्छन्, जस्तै हाम्रो रोगसँग लड्ने प्रतिरक्षा प्रणालीको अलिकति यसमा चाहिँ केही रोल देखिन्छ। यसमा हाम्रो अहिले चिसो मौसममा रोगसँग लड्ने प्रतिरक्षा प्रणाली केही घटेको हुन्छ, जसले गर्दा बाहिरी कीटाणुहरूले हाम्रो शरीरलाई चाहिँ आक्रमण गरेर त्यसले रोग निम्त्याउने भएकोले यो चिसो समयमा चाहिँ अलि बढी बच्चाहरू बिरामी भएको देखिन्छ।
हजुर, बच्चाहरू बिरामी हुन्छन् एउटा पाटो रह्यो, त कस्ता खालका बिरामी हुन्छन्? जस्तो त्यसले प्रायः जसो बच्चाहरूलाई निमोनिया हुने र त्यो निमोनियाले गर्दा बच्चाहरू आइसियुमै पुग्न पर्ने अवस्था सिर्जना भएको छ। अहिले हाम्रो यसको खास कारण के हो र यसको रोकथामको विधि के हुन सक्छ, यहाँले अलिकति सामान्य भाषामा बुझाइदिनु भयो भने आम दर्शकमाझ, अभिभावकमाझ चाहिँ यो कुरा सेयर गर्न पाए सजिलो हुन्थ्यो।
अब यो त हामीले बच्चा पेटमा भएदेखिकै कुराहरू हुन्छ। जस्तो पेटमा बच्चा भएदेखि आमाको आहाराले धेरै फरक पार्छ बच्चाको विकासको लागि। त्यसपछि बच्चा जन्मिसकेपछि जुन हामीले 6 महिनाको स्तनपान भन्छौँ, त्यो स्तनपान पनि अत्यन्त महत्त्वपूर्ण मानिन्छ बच्चाको रोगसँग लड्ने प्रतिरक्षा प्रणालीको विकासको लागि। त्यसपछि हामीले जुन खोपहरू निरन्तर नेपाल सरकारले निःशुल्क रूपमा प्रदान गरिरहेको छ, यी खोपहरू हामीले उमेर अनुसारका खोपहरू पुरा गऱ्यौँ भने यस्ता कुराहरूले पनि अत्यन्त धेरै फाइदा गरेको देखिन्छ। साथै बच्चा हुर्किँदै गएपछि उसलाई सिकाउनु पर्ने पर्सनल हाइजिनका कुराहरू, जस्तो व्यक्तिगत सरसफाइका कुराहरू है, अनि सन्तुलित आहारका कुराहरू, यी सबै कुराहरूले बच्चाको स्वास्थ्यमा ठुलो योगदान पुर्याउँछ।
यो खोप लगाउँदा बच्चालाई झन् असर गर्छ, इम्युन सिस्टम कमजोर हुन्छ, यो त राम्रो होइन भन्ने पनि एउटा बुझाइ छ नि नागरिकमा।
हो, यो ठुलो भ्रम अझै पनि देखिएको छ। तर हामीले नेपालमा एउटा गर्व गर्ने लायक कुरा के छ भने नेपालका 80% बालबालिकाहरू पूर्ण खोप चाहिँ उनीहरूले पाएका छन्। अब खोपलाई कसरी लिनुपर्छ भने यो चाहिँ एउटा तालिम दिए जस्तो हो।
80%।
कुनै ठाउँमा मानौ अब भूकम्प जाँदैछ भने त्यहाँका मानिसहरूलाई पहिले नै तालिम दिएर यसो यसो गर्नुपर्छ भन्यो भने त्योबाट हुने क्षति घटाउन सकिन्छ। त्यस्तै हामीले खोप दिएर हाम्रो प्रतिरक्षा प्रणालीलाई तालिम दिएका हौँ। त्यो तालिमले पछि हुने आउने रोगलाई पहिले नै पहिचान, त्यो प्रतिरक्षा प्रणालीले पहिचान गरेर त्यो रोग शरीरमा छिर्ने बित्तिकै त्यसले बनाएको एन्टिबोडीले त्यो रोगलाई हटाउने मद्दत गर्छ। त्यसैले यो भ्रम छ, अझै पनि व्याप्त छ। तर यसलाई हामीले चिर्न के जरुरी छ भने खोपले कसैलाई बिरामी बनाउँदैन अथवा खोपले कुनै नराम्रो हानि गर्दैन, खोपले फाइदा नै गर्छ भन्ने अझै पनि बुझाउन जरुरी नै छ।
डाक्टर साहब, यो अर्को एउटा छ नि, जस्तो ब्याक्टेरियल, भाइरल र फङ्गल इन्फेक्सनहरू हुने रोगहरू हुने हुन्छ, यसलाई अलिकति आम अभिभावक र नागरिकले बुझ्ने भाषामा बताइदिनुहुन्छ कि?
हो हजुर, अब यो हामीले भन्छौँ भाइरल भयो, भाइरल भयो भन्छौँ। भाइरल बिमारी भनेको एउटा भाइरल भनेको जीवाणु हो, एक अति नै सूक्ष्म जीवाणु हो जुन वातावरणमा भइरहेको हुन्छ। त्यो जीवाणु हाम्रो शरीरमा छिर्यो भने त्यसले रोग निम्त्याउँछ।
प्राय यसले हाम्रो श्वास प्रश्वासको बिमारी बनाउँछ। जति श्वास प्रश्वासको हुने बिमारीमध्ये 90% भाइरस नै हुन्छन्। यी एउटा पाहुना जस्तै हुन्, यी केही आउँछन्, केही समय बस्छन् शरीरमा, 5-7 दिनमा आफै शरीरको प्रतिरक्षा प्रणालीले दबाएर निकाल्छ त्यसलाई। त्यसमा कुनै एन्टिबायोटिक खुवाउनु पर्ने अथवा त्यस्तो कुनै जरुरी हुँदैन। ब्याक्टेरियल सङ्क्रमणलाई अलिकति गम्भीर मानिन्छ, किनकि ब्याक्टेरिया सङ्क्रमणले बच्चालाई बिरामी बनाएर एन्टिबायोटिक खुवाउनु पर्ने हुनसक्छ। फङ्गल भनेको जस्तो ओसिलो ठाउँहरूमा, घाम नपर्ने ठाउँहरूमा ढुसी जुन भनिन्छ, त्यसले छालाको, नङको, कहिलेकाहीँ जिब्रोमा निकाल्ने त्यस्तो बिमारीहरू निकाल्छ, त्यसलाई फङ्गल भनिन्छ।
ओके, यो अहिले हाम्रो समाजमा एउटा प्रचलन बढी विकास भएको देख्छु मैले चाहिँ। जस्तो रुगाखोकी लाग्यो, सामान्य चाहिँ ज्वरो आयो, यसो भयो भने पनि एजिथ्रोमाइसिन भन्ने एउटा एन्टिबायोटिक निकै प्रचलनमा छ, त्यो त तुरुन्तै प्रयोग गर्ने गरिन्छ। के यो जरुरत छ या हामीले गलत प्रयोग गरिरहेका छौँ?
हो, अब मैले अघि नै भनिहालेँ, बच्चामा हुने जति पनि सङ्क्रमण छन् त्यो मध्ये 90% भाइरल नै हुन्छन्। भाइरलको कुनै कुनै स्पेसिफिक भाइरस बाहेक त्यस्तो कुनै भाइरलको अरू दबाईहरू छैनन्। त्यो शरीरले आफै नै त्यसलाई पहिचान गरेर त्यसलाई निर्मूल पार्छ आफ्नै शरीरले। अब त्यसमा हामीले एन्टिबायोटिक दिनु भनेको बलिरहेको आगोमा तेल थप्नु जस्तै हो। कस्तो भने जस्तो त्यसले हाम्रो भित्र चाहिने उपकारी ब्याक्टेरिया भन्छौँ हामी, जुन शरीरलाई चाहिने ब्याक्टेरिया, गुड ब्याक्टेरिया पनि भन्छौँ, त्यस्ता ब्याक्टेरियाहरूलाई पनि नाश गर्ने काम गर्छ। त्यस्ता ब्याक्टेरिया नाश भएपछि शरीरलाई झन हानि हुने गर्छ। त्यसैले यस्ता भाइरलमा एन्टिबायोटिक दिनु भनेको नराम्रो काम हो।
अब यो औषधिको गलत प्रयोगले बच्चाको स्वास्थ्यमा पर्न सक्ने असरहरू के के हुन सक्छन्?
हो, औषधिको खराब प्रयोग गर्नु नराम्रो काम हो। औषधिले पहिलो सुरुमा त एलर्जी नै हुनसक्छ, सामान्य एलर्जीदेखि लिएर औषधिको गलत प्रयोग भयो भने यसले मृगौलाको असर गर्ने, मुटुलाई असर गर्ने, कलेजोलाई असर गर्ने यस्ता कामहरू हुनसक्छ। त्यही भएर गलत प्रयोग कहिले पनि गर्नु हुँदैन।
जस्तो एलर्जी भन्नुभयो डाक्टर साहबले, जस्तो जाडो मौसममा धेरैजसो बच्चाहरूलाई चिसोको एलर्जी भएर रातो हुने, हातखुट्टा रातो हुने, बिमिराहरू आउने, अनि कोही बेला चिलाएर चाहिँ सुन्निने पनि, अनुहार पनि सुन्निने लगायतका समस्याहरू भएको देखिन्छ। यसलाई लगाउन मिल्ने जस्तो कुनै भ्याक्सिनहरू अथवा केही त्यस्तो खालको केही व्यवस्थापन केही हुन सक्छ?
रुगाखोकीको लागि अहिले इन्फ्लुएन्जाको भ्याक्सिन निकै प्रचलनमा रहेको देखिन्छ। रुगाखोकी यसले केही हदसम्म नियन्त्रण गरेको देखिन्छ। तर जुन चिसोले हुने, हात रातो हुने, गाला रातो हुने, त्यो चाहिँ चिसोले गर्ने भएको हुँदा त्यसमा चाहिँ चिसोबाट जोगिनु नै त्यसको उपाय हो।
ए ओके। कहिले कहिले जस्तो अभिभावकहरूले के भन्ने गर्नुहुन्छ भने मेरो बच्चालाई त फलाना डक्टर कहाँ गएको 2-3 थरी एन्टिबायोटिक दिने गर्नुहुन्थ्यो, त्यो एन्टिबायोटिक एकदम राम्रो हुने गरेको थियो, मलाई त्यही एन्टिबायोटिक दिनुहोस् भनेर माग्न आउनुहुन्छ र औषधि व्यवसायी साथीहरू अथवा स्वास्थ्यकर्मी साथीहरूले त्यो औषधि पनि दिने गर्नुहुन्छ। के यो मेडिकल इथिक्समा यो भित्र पर्छ या यो गर्नु सही हो या गलत हो, केलाई प्रश्न गर्न सक्दिनुहुन्छ?
अहिले पनि अभिभावकहरू हाम्रो अस्पतालमा आउनुहुन्छ, उहाँहरूले चाहिँ मलाई पहिला यही दबाईले सन्चो भएको थियो, यही दिनुहोस् भन्नुहुन्छ। तर डाक्टरले बच्चालाई जाँचबुझ गरिसकेपछि र रोग पहिचान गरिसकेपछि उसलाई एन्टिबायोटिक चाहिँदैन भनेको छ भने उसलाई चाहिँदैन। धेरै जसो मैले अघि नै भनिहालेँ, भाइरल बिमारीहरूलाई एन्टिबायोटिक दिनु जरुरी छैन। त्यसमाथि पनि दुईटा तिनवटा एन्टिबायोटिक दिनु जरुरी नै छैन।
जस्तो बच्चाहरू त अन्यन हुन्छन्, तिनीहरूको बारेमा हामीलाई खास केही थाहा हुँदैन, उनीहरूले भन्न पनि सक्दैनन् र बुझ्दा पनि बुझिँदैन। कस्ता कस्ता सङ्केत देखियो भने बच्चालाई तुरुन्तै अस्पताल लैजानु पर्ने हुन्छ?
हो, अब बच्चाले जुन पहिला गरिरहेको बानी व्यवहारमा परिवर्तन आयो भनेपछि बच्चालाई केही समस्या भयो भने बुझ्नु पर्यो। त्यसमा चाहिँ उसले खाइरहेको खानामा कमी गरेको छ अथवा उसले खाना खाएको छैन, सुस्त भएको छ, उसको शरीर धेरै तातो वा धेरै चिसो भएको छ, ऊ चाहिँ धेरै समय अल्छीपना जस्तो सुतिराख्ने त्यस्तो भएको छ, सास छिटो छिटो फेर्ने, कोखा हान्ने त्यस्तो देखिएको छ भने बच्चा चाहिँ सिकिस्त छ भन्ने बुझेर तुरुन्त चिकित्सकको सल्लाह लिनुपर्छ।
हजुर, ओहो। जस्तो बच्चाहरू जाडो मौसम सुरु भए लगत्तै बिरामी हुन्छन्, गर्मी मौसम सुरु भए त्यो लगत्तै सुरु हुन्छन्, जस्तो भनौँ सिजन परिवर्तन हुँदाखेरि बच्चाहरू बिरामी हुने गर्दछन्। के यो उनीहरूको रोगसँग लड्न सक्ने क्षमता कमजोर भएको हो या नेचुरल कुरा हो यो चाहिँ?
यसलाई हामीले नेचुरल्ली नै लिनुपर्छ। प्राकृतिक रूपमा नै हाम्रो इम्युन सिस्टम त्यो समयमा चाहिँ केही कमजोर भएको हुन्छ, त्यति बेला बाहिरी आक्रमण हुनसक्छ, त्यति बेला बिरामी पर्नुलाई आत्तिनु पर्दैन।
ओके। जस्तो अहिले एउटा बजारमा नयाँ ट्रेन्ड छ, जस्तै चिकित्सक कहाँ गयो भने चिकित्सकहरूले एउटा मिनिमम एउटा नत्र दुई तिनवटा फुड सप्लिमेन्ट लेखिदिने प्रचलन बढेको छ। यहाँले पनि त्यो प्र्याक्टिस गर्नुहुन्छ या त्यो प्र्याक्टिस सही हो अथवा बच्चालाई बिरामीलाई आवश्यक छ या छैन? यदि छ भने पनि कुन तहको कुन मात्रामा आवश्यक छ, छैन भने दुई तिनवटा किन लेख्ने गरिन्छ? कतै यो डाक्टरहरू पनि आजभरि कतै आर्थिक गतिविधिमा संलग्न हुनुभएको त होइन, शङ्का उत्पन्न हुन्छ। यहाँले के देख्नुहुन्छ?
यो अत्यन्त समसामयिक प्रश्न हजुरले भन्नुभयो। अहिले हामीले नेपालमा हेऱ्यौँ भने लगभग 25% बालबालिकाहरू कुपोषणको शिकार छन्, जुनमा चाहिँ उनीहरूको घरमा हुने आहार विहारको कमीले भएको छ। अब त्यस्ता बच्चाहरूलाई कहिलेकाहीँ हामीले सप्लिमेन्ट, उनीहरूलाई नपुगेको भिटामिन्स मिनरल्सहरू सप्लिमेन्ट गर्नुपर्छ पनि, तर कुनै प्रलोभनमा परेर गरिएको यस्ता प्रिस्क्रिप्सनको चाहिँ म चाहिँ विरोध गर्छु।
यहाँले कहिलेकाहीँ यो प्र्याक्टिस गर्नुभएको छ कि छैन?
मैले जसलाई चाहिएको छ उसलाई चाहिँ दिन्छु, तर यसरी म कहिले पनि गरेको छैन।
हजुर। ए ओके, भनेपछि फुड सप्लिमेन्ट चाहिँ 3-4वटा फुड सप्लिमेन्ट लेखिएको छ भने त्यो त्यति धेरै चाहिँ बिरामीको लागि आवश्यक होइन, तर यो कतै न कतै केही न केही गतिविधि चलेको छ भने बुझ्दा राम्रो हुन्छ।
म चाहिँ के भन्छु भने जुन फुड सप्लिमेन्ट किन्ने पैसा खर्च हुन्छ त्यही पैसाले घरमा नै अन्डा, भटमास, मकै जस्ता जुन फलफुलहरू यस्ता कुराहरू घरमा नै किनेर खुवाउनाले नै यस्ता पोषक तत्त्वहरू तिनैबाट प्राप्त हुन्छ।
ओके, जस्तो कतिपय कुपोषणका बिरामीहरू हुन्छन्, बच्चाहरू हुन्छन्, त्यसलाई सायद हामी यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुपोषणको कक्ष पनि छुट्टै छ क्यारे।
हजुर हजुर, त्यहाँ न्युट्रिसनल रिहेबिलिटेसन होम छ, त्यहाँ हामी भर्ना पनि गर्छौँ।
हजुर हजुर।
जसको चाहिँ कमी देखेको छ उसलाई हामी केही समय राख्छौँ पनि।
यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको एनआइसियु असाध्यै राम्रो छ, व्यवस्थित छ र त्यहाँका चिकित्सकहरू असाध्यै सरल र सहज हुनुहुन्छ, त्यहाँका नर्सहरू असाध्यै सरल र सहज हुनुहुन्छ भन्छन् र चाहिँ त्यहाँको एनआइसियुको कस्ट चाहिँ निःशुल्क पनि छ भन्छन्, के यो सत्य हो?
हो, यो सत्य हो। यो अभिभावकहरू धेरैले आएर त्यहाँ भोगी पनि सक्नुभएको छ। हाम्रो त्यहाँ जन्मिने बच्चाहरूलाई कुनै केही समस्या पऱ्यो भने हाम्रो त्यहाँभित्र 20वटा एनआइसियुको बेड छ, त्यहाँ कुनै पनि खर्च लाग्दैन। उसको ल्याबको टेस्ट होस् या उसलाई चाहिने औषधि होस्, कुनै पनि त्यसमा शुल्क तिर्नु पर्दैन।
ओहो, कति राम्रो। त्यस्तै गरी अब बिरामीहरू त जोकै हुन सक्छ, बच्चादेखि वयस्कसम्म सबै बिरामी हुन सकिन्छ, तर बच्चाकै डाक्टर साहब भएको कारणले यहाँलाई मैले केही सोध्न खोजेँ। जस्तो बच्चाहरू बिरामी भए कुनै जाँचहरू क्रस चेक गर्नको निमित्त अथवा कुनै जाँचहरू अस्पतालभित्र नभएका जाँचहरू पठाउनु पर्यो भने कस्तो खालको ल्याबहरूमा पठाउँदाखेरि राम्रो होला?
ल्याब भनेको विशुद्ध टेक्निकल कुरा भयो, यसमा एरर आउने हामीले त्यसलाई सामान्य रूपमा लिनुपर्छ। ल्याब भनेको कस्तो हुनु पर्यो भने क्वालिटी कन्ट्रोल सबभन्दा पहिलो कुरा भयो। उसले दिने रिपोर्ट चाहिँ एकदमै आधिकारिक हुन सक्नु पर्यो। उनीहरूले प्रयोग गर्ने सामानहरू हामी जुन भन्छौँ प्रभावकारी सामानहरू प्रयोग गरेको हुनु पर्यो। यिनै हुन्। अब अहिले हामीले धेरै ल्याबहरू देख्छौँ, त्यसमा रेफरेन्स ल्याबोरेटरीहरूलाई हामी राम्रो मान्छौँ, तर जति हामी भित्र पश्चिमाञ्चल क्षेत्रीय अस्पतालभित्र उपलब्ध सेवाहरू छन् हामी भित्रैबाट गराउँछौँ। त्यहाँको ल्याब पनि राम्रो ल्याब हो।
ओके, अब बिरामीलाई बच्चालाई हेरचाह गर्न त बडा कठिन कुरा हो। बच्चाको हेरचाह गर्ने, घरेलु हेरचाह गर्ने विधि के हुन सक्छ? उसलाई स्वस्थ र स्वच्छ राख्नको निमित्त अभिभावकले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्दछ? यहाँको सुझाव के छ?
मेरो सुझाव के छ भने जति पनि हामीले अघि भने जस्तै 6 महिनाको स्तनपान बच्चालाई पुरा गरिदिनुहोस्। त्यसमा अहिले जति पनि पाउडरको दुधहरू भन्छौँ, यो भन्छौँ, सकेसम्म त्यतातिर नलाग्नुहोस्। आमाको दुध नै बच्चाको लागि अमृत समान हो। त्यसपछि जति हामीले खोप भनेका छौँ ती उमेर अनुसारको खोपलाई पुरा गरिदिनुहोस्। त्यसपछि सरसफाइका कुराहरू, हाइजिनको कुराहरू, यी कुराहरूलाई ध्यान दिनुहोस् र स्वस्थ तथा पौष्टिक आहार, यी कुराहरू पौष्टिक आहारका बच्चालाई पुग्ने गरेर पौष्टिक आहार, ब्यालेन्स डाइट जुन भन्छौँ, त्यो ब्यालेन्स डाइट दिनुभयो भने बच्चा निरोगी रहन्छ र उसको विकास र वृद्धि अत्यन्त राम्रो हुन्छ।
ओहो, अब कहिलेकाहीँ हाम्रो कार्यक्रम मार्फत पनि डाक्टर साहबलाई चाहिँ कहाँ भेट्न सकिन्छ होला भन्ने हुनसक्छ। फेरि जुन हेरेर बसिरहनु भएका आम दर्शकले र अभिभावकहरूले डाक्टर प्रदीप भट्टराई कहाँ हुनुहुन्छ होला भन्ने जिज्ञासा पनि हुनसक्छ। त्यसैले यहाँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान बाहेक अन्यत्र कतै कार्यरत हुनुहुन्छ या के छ?
म फुल टाइम चाहिँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा नै हुन्छु।
हजुर।
त्यो बाहेक बिहान बेलुका मैले बाहिर पनि सेवा दिने गरेको छु, जस्तो लेखनाथमा शिशु पोलिक्लिनिक छ र मियापाटनमा अन्नपूर्ण क्लिनिकल छ, म त्यहाँ पनि बिहान बेलुका सेवा दिने गरेको छु।
ए, यहाँलाई अब भेट्न पर्यो, बिरामी बच्चा देखाउनु पर्यो, त्यस्तो अवस्था आयो भने कुनै पनि अभिभावकले बिहान र बेलुकाको समयमा सिसुवा र मियापाटनमा भेट्न सकिन्छ र दिउँसोको समयमा यहाँलाई चाहिँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भेट्न सकिन्छ।
हजुर।
हो। अब हामी अर्को एउटा सोधिहालौँ, डाक्टर र अभिभावक बिच हुनुपर्ने सम्बन्ध कस्तो हो र अहिले कस्तो भोगिरहेका छौँ?
हो, अहिले खास के बुझ्नुपर्छ भने अभिभावक र डाक्टरले को सेन्टर भनेको बच्चा नै हो। हामी दुईजनाकै उद्देश्य भनेको बच्चालाई निरोगी राख्ने अथवा रोग लागे पनि उसलाई छिटो सन्चो बनाउने हो। त्यही भएर डाक्टरले दिएको सल्लाह जुन हुन्छ अभिभावकले त्यसलाई पालना गर्नु अति नै जरुरी हुन्छ र कुनै पनि समस्या परेको छ भने र केही प्रश्न छन् भने अभिभावकले डाक्टरलाई सोध्न पनि हिचकिचाउनु हुँदैन। अब तर अहिले के देखिन्छ, जस्तो धेरै टाइम नदिने, डाक्टरले धेरै समय लगाएर नजाँच्ने, बिरामीले सोद्धाखेरि झर्किने, यस्ता कुराहरू पनि सुनिन्छ। तर मैले भने जस्तो यदि दुईजना बिचको समन्वय भयो भने बच्चाको उपचारको निम्ति निकै नै सहज हुन्छ।
निजी क्षेत्रमा गएर चिकित्सकलाई भेट्दा 800-900 रुपियाँ चिकित्सकको चाहिँ शुल्क लाग्छ। त्यति शुल्कमा त मेरो बच्चाको औषधि पनि आउँछ, उपचार भइहाल्छ भनेर औषधि सेवन गराइराखेका अभिभावकहरूलाई यहाँको सुझाव के छ?
अब तपाईँहरू जानुभयो भने तपाईँहरूलाई केही न केही एन्टिबायोटिक अथवा केही न केही औषधिहरू दिइन्छ, त्यो जुन नितान्त अनावश्यक हुनसक्छ। डाक्टरलाई चेक गराउनु भयो भने उहाँले हेरेर जे चाहिने औषधि हो त्यो मात्रै दिनुहुन्छ। तपाईँहरूले यत्तिकै औषधि खुवाउँदा बच्चालाई नकारात्मक असर पर्न जान सक्छ, त्यसले झन् बच्चाको स्वास्थ्यमा जटिलता निम्त्याउन सक्छ। त्यसैले म चाहिँ भन्छु डाक्टरलाई नै देखाउनुहोस्। तपाईँलाई कुनै औषधि दिनुभएको छ अथवा केही मैले अघि भने जस्तो कुनै सप्लिमेन्ट दिनुभएको छ भने यो के यो चाहिने हो भनेर प्रतिप्रश्न गर्नुहोस्।
ओहो, कति राम्रो कुरा। हामीले कुनै पनि बच्चा बिरामी भएर चिकित्सक कहाँ लैजाँदै गर्दा हामी धेरै कुराहरू ध्यान दिनुपर्ने रहेछ। कुनै औषधि बच्चालाई आवश्यक छ या छैन, अथवा यो बच्चालाई आहारपूर्वक कुराहरू पुगेको छ कि छैन भन्ने कुरा पनि ध्यान दिनुपर्ने रहेछ। यहाँले यति धेरै सल्लाह सुझाव दिनुभएको छ, डाक्टरलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आउँदै पनि छौँ। त्यसैले डाक्टर साहबलाई आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, आफ्नो विज्ञताका कुराहरू हामी मार्फत साझा गरिदिनु भयो, यहाँलाई विशेष आभार धन्यवाद दिन चाहन्छु। सँगसँगै यहाँले केही आम अभिभावक र बच्चाहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
प्रथम त म यस फेवा टेलिभिजनको यस हेल्थ टक सोमा मलाई निम्त्याएर मेरा कुराहरू राख्नलाई सहजीकरण गरिदिनु हुने हजुर मणि नेउपानेज्यूलाई र यस फेवा टेलिभिजनलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै अन्त्यमा अभिभावकलाई म के भन्न चाहन्छु भने बच्चाको स्याहार गर्नुहोस्, तर बच्चा बिरामी भयो भनेर यत्तिकै औषधि, पहिला बाँकी भएको औषधि अथवा कुनै ठाउँमा गएर एन्टिबायोटिक जस्ता औषधिहरू प्रयोग नगर्नुहोस्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टरहरू, पिडियाट्रिसियनहरू अभाइलेबल हुनुहुन्छ, त्यहाँ आएर सल्लाह लिनुहोस्। डाक्टरको सल्लाह बिना औषधि कहिले पनि नखुवाउनुहोस् र यो विशेष चिसो मौसममा आफ्नो बालबच्चाको राम्ररी स्याहार गर्नुहोस्।
धन्यवाद डाक्टर साहब। दर्शक महानुभावहरू, आज कार्यक्रममा हामी बाल रोग विशेषज्ञ उपप्राध्यापक डाक्टर प्रदीप भट्टराईसँग बाल बच्चाको स्वास्थ्यसँग सम्बन्धित रही बच्चालाई एन्टिबायोटिक कुन समयमा दिने, बच्चाका समस्याहरू कस्ता खालका हुन्छन् र कसरी चाहिँ यसलाई निराकरण गर्ने लगायतका विषयमा गहन छलफल गऱ्यौँ। यस्तै स्वास्थ्यसँग सम्बन्धित सरोकार राखेका शब्दहरू अथवा सुझावहरू सुन्नको निमित्त यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि हेल्थ टक शो हरेक शुक्रबार साँझ 7 बजी हेर्नलाई अनुरोध गर्दछु, जुन हामी फेवा टेलिभिजन मार्फत प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। मलाई प्राविधिक रूपमा साथ दिनुहुने प्राविधिक मित्र र फेवा टेलिभिजन परिवार सँगसँगै म बिदा हुने अनुमति चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, हेर्दै रहनुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।